नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। अन्ततः काङ्ग्रेस फुट्यो। काङ्ग्रेस फुट्ला, फुटको डिलमा पुगेको काङ्ग्रेस के फेरि जोगिएला भन्दा भन्दै काङ्ग्रेस दुईटा हुन पुगेको छ। अब काङ्ग्रेस फुट्ला कि जुट्ला भन्नेतर्फ बहस रहेन। अब कुन काङ्ग्रेस आधिकारिक काङ्ग्रेस हो भन्ने कुरा निर्वाचन आयोगमा पुग्यो र सम्भवतः यो निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्नेछ। त्यो प्रक्रिया कति लामो हुने हो, कति झन्झटिलो हुने हो, त्यो यसै भन्न सकिने अवस्था छैन। तर अदालतसम्म काङ्ग्रेसको विवाद पुग्यो, कुन काङ्ग्रेस आधिकारिक काङ्ग्रेस भन्ने भयो भने फागुन 21 को निर्वाचनलाई के हुन्छ? निर्वाचन आयोगमा बुझाएको बन्द सूचीको जुन अवस्था छ त्यो बन्द सूची कुन काङ्ग्रेसको हुन्छ र अब आधिकारिकता नपाउने काङ्ग्रेस निर्वाचन आयोगमा दर्ता हुँदैन। त्यो आधिकारिकता नपाउने काङ्ग्रेस बिना चुनाव हुन्छ कि हुँदैन? फागुन 21 को चुनावलाई यसले के कस्तो असर पार्छ? दुई महामन्त्रीलाई र एक सहमहामन्त्रीलाई 5 वर्षका लागि काङ्ग्रेसबाट निकाल्ने जुन केन्द्रीय समितिले निर्णय गर्यो, यो निर्मम र कठोर निर्णय गर्न शेरबहादुर देउबा किन बाध्य भए? भृकुटी मण्डपमा उपस्थित झन्डै 63% महाधिवेशन प्रतिनिधिहरूले उठाएको आवाजलाई शेरबहादुर देउबाले हत्केलाले छेक्न सक्छन् या त्यो विशेष महाधिवेशन नै अवैधानिक हो? आजको चुरो कुरोको चुरो बहसमा सामाजिक सञ्जालदेखि सञ्चार माध्यम र सार्वजनिक फोरम अथवा चिया चौतारीसम्म भइरहेको यो गफको वास्तविकता कानुनले के भन्छ, हामी त्यतातिर गएर यसको निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। त्यसका लागि आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्याय हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामीले धेरै पटक संवाद गऱ्यौँ काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशनमा केन्द्रित भएर काङ्ग्रेस फुट्ला जुट्ला, डिलमा पुगेको काङ्ग्रेस फेरि जुट्न सक्ला कि नसक्ला, यी यावत विषयमा कुरा गऱ्यौँ। अब त्यो सक्यो, त्यो फेजबाट हामी अर्को अध्यायमा प्रवेश गरिसक्यौँ। काङ्ग्रेस निर्वाचन आयोगमा दुईटै थरी पुगिसके, एउटाले 5 वर्षका लागि पार्टीबाट निकालेको पत्रसहित पुग्यो, अर्को हामी आधिकारिक हौँ भनेर पुग्यो। अबको काङ्ग्रेसको छिनोफानोको यो सबै झगडा निर्वाचन आयोगतिर केन्द्रित भएको छ। यहाँले चाहिँ कानुनको पनि अभ्यास गर्नुहुन्छ, सम्भवतः विधान पनि राम्रैसँग हेर्नु भएको छ। अब काङ्ग्रेसको आधिकारिक काङ्ग्रेसको रुख कसको भनेर लाग्छ यहाँलाई? शेरबहादुर देउबाले 5 वर्षका लागि निकालेको गगन थापा र विश्वप्रकाशको कि शेरबहादुर स्वयंको? अब रुख आधिकारिक काङ्ग्रेस कसको? मैले यहाँबाट सुरुवात गरेँ।
मलाई लाग्छ त्यो अहिले अहम प्रश्न होइन, हेर्नुहोस् तपाईँ सोध्दै हुनुहुन्छ।
किन अब त त्यता गयो नि त विषय
होइन, त्यो तपाईँलाई लागेको मात्रै हो। रुख त जसको थियो जहाँ थियो त्यही छ। हेर्नुहोस्, रुख कहाँ जान्छ? कहीँ पनि जाँदैन। हेर्नुहोस्, किनभने तपाईँ एउटा कम्पनीमा हुनुहुन्छ, तपाईँले कम्पनीको एकजना सभापति हुन्छ, अध्यक्षसहित एउटा कमिटी हुन्छ। तपाईँले त्यो कम्पनीमा चित्त बुझाउनु भयो भने कम्पनीले लिगलाइज रूपमा अधिवेशन गर्यो, महाधिवेशन गर्यो, विशेष अधिवेशन गर्यो, त्यसबाट तपाईँ निर्वाचित हुनुभयो, इलेक्टेड हुनुभयो भने एउटा पाटो भयो। कम्पनीले विधिवत रूपमा केही पनि गरेन, तपाईँ चोइटेर जानुभयो, तपाईँले त्यहाँ 10-20 जना 50 जना लगेर त्यहाँ सम्मेलन बनाउनु भयो, त्यो तपाईँको सम्मेलन, तपाईँले त्यो सम्मेलनबाट सङ्गठन बनाउन सक्नुहुन्छ, छुट्टै सङ्गठन बनाउन सक्नुहुन्छ, छुट्टै छाप बनाउन सक्नुहुन्छ, त त्यसको पुरानो कम्पनीको उत्तराधिकारी हुन पाउनुहुन्न। अहिले पनि त्यही नै हो। अहिले के हो भने 54% महाधिवेशन प्रतिनिधि जसलाई भनिएको छ, म त ती महाधिवेशन प्रतिनिधि पनि तिनको पनि कार्यकाल
अहिले त 62.4 कि 3 भइसक्यो।
ठिक छ, तिनले अब केन्द्रीय कार्य समितिमा निवेदन दिए, निवेदन दिइसकेपछि केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन बोलाउनु पर्ने गरी निवेदन दिएका थिए। अब त्यो विशेष महाधिवेशन विभिन्न कारणले सकिएन र नियमित महाधिवेशनको मिति तोकियो, वैशाख 81 वैशाख
वैशाख 27 28 कतितिर
28देखि 31सम्म तोकियो। त्यो पनि विधानले चाहिँ तपाईँ के गर्छ भने विधानको धारा 43 र धारा 71 हेर्ने हो भने विधानको कार्यावधि 5 वर्ष भन्छ, 71ले चाहिँ बाटा अर्का फुकाउन सक्ने अवस्था भन्छ। तर यसरी 4 वर्ष कार्यकाल चाहिँ नियमित कार्यकाल 4 वर्ष हो र त्यस्तो परिस्थिति पऱ्यो भने 1 वर्ष थप्न सक्ने विधानले नै दिएको अधिकार भएको हुनाले काङ्ग्रेसले चाहिँ विधानको अधिकार प्रयोग गरेर चाहिँ 4 वर्षमा सकिएन। त्यसपछि चाहिँ तपाईँको वैशाखमा अब अधिवेशन गर्ने गरी मिति तोक्यो। विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर जसले निवेदन गरेका थिए उनीहरूको चाहिँ निवेदन चाहिँ पर्यो। तर त्यो कसले केन्द्रले बोलाउनु पर्ने थियो, केन्द्रले बोलाएन। त्यो नबोलाइसकेपछि उहाँहरूले चाहिँ निर्वाचन आयोगमा गएर विशेष महाधिवेशन बोलाइ पाऊँ, हामीले यसरी 54%ले निवेदन हाल्यौँ, त्यो बोलाइ पाऊँ भनेर उहाँले त्यहाँ भनेर कानुनी कारवाही गएको भए र निर्वाचन आयोगको कुरा पनि नटेरिकन अथवा निर्वाचन आयोगले अहिलेका जो विशेष महाधिवेशन गरिराखेका तिनीहरूलाई स्वीकृति दिएको भएर उनले चलाएको भए तपाईँले भनेको रुखको क्वेसन खडा हुन सक्थ्यो होइन। यी कहीँ गएनन्। यिनले चाहिँ के गर्यो भने अब त्यो पार्टी त्यही रहन्छ, हामी चाहिँ छुट्टै गएर भेला गरेर मान्छे बोलाउँ भने यिनले मान्छे बोलायो, दुईजना महामन्त्रीले चाहिँ मान्छे बोलायो। मान्छे बोलाएर यिनले एउटा कार्यक्रम गरे। त्यो कार्यक्रमबाट यिनले आज निर्वाचन गर्लान्, चुनाव गर्लान् अथवा सदस्य बनाउलान्, सभापति बनाउलान्, जे जे गराउलान् गर्लान्। त्यो चाहिँ के हुन्छ भने छुट्टै समिति बन्छ, छुट्टै कार्य समिति बन्छ, छुट्टै एउटा पर्सनालिटी बन्छ, तर नेपाली काङ्ग्रेसको उत्तराधिकारी चाहिँ बन्दैन। त्यसैले अब रुख कहाँ छ, के कहाँ जान्छ भन्ने त्यो क्वेसनै होइन, किनभने तपाईँको केन्द्रीय कार्य समितिले निर्णय गरेकै छैन विशेष महाधिवेशनको लागि। त्यो विशेष महाधिवेशन गराउनको लागि यिनले कुनै वैधानिक संस्थामा निवेदन दिएकै छैन। यी आफै तपाईँ रुष्ट भएर गएर यिनले गरेको विशेष महाधिवेशन प्रतिनिधिले चाहिँ त्यसको उत्तराधिकारी हुने अर्थ राख्दैन। छुट्टै जस्तो तपाईँ हामी 20 जना बस्यो भने एउटा।
अब यसो नि सर, हुन त तपाईँसँग गएको अङ्कमा पनि कुरा गरेँ, शेरबहादुर देउबा अहिले सभापति, देउबा समूहको सभापति।
हजुर
अब त देउबा समूह र थापा समूह भन्ने भइसक्यो। यता थापाले आफूलाई सभापति घोषणा गरेका छन्, उनले आधिकारिक हामी हो भनेका छन्, देउबाहरूले आधिकारिक भन्न परेन, अहिले उनीहरू आफै छन् होइन।
ठिक छ।
त्यो शेरबहादुर देउबाको केन्द्रीय कमिटी जुन बनाएको छ, यद्यपि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा हुँदासम्मको, त्यो आकाशबाट झर्या पनि होइन, त्यो जमिनबाट उम्रिया पनि होइन, तिनै महाधिवेशन प्रतिनिधिले भोट हालेर बनाइएको हो।
हजुर हो बनाएको
शेरबहादुर देउबा गर्भमै पार्टी सभापति भएर जन्मे पनि होइन, यी दुईटा महामन्त्रीहरू अब निवर्तमान भनौँ, यी पनि गर्भमै जन्मेका होइनन्।
होइन होइन,
त्यही महासमिति महाधिवेशन प्रतिनिधिहरू जो भृकुटी मण्डपमा आएका छन् आज, नयाँ चुने पनि होइन त्यो महाधिवेशन प्रतिनिधि, हिजो देउबालै भोट हाल्ने महाधिवेशन प्रतिनिधिहरू, उनीहरूले बनाएको, उनीहरूले भत्काउने, उनीहरूले बनाउने, उनीहरूले कस्तो बनाउने, त्यो त उनीहरूको हातको कुरा होइन र सर।
ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँ होइन, यो मान्छे अहिले केही कानुन व्यवसायीहरू, केही मान्छेहरू निकै तपाईँको गैर जिम्मेवार कुरा गर्दैछन्।
शेरबहादुर देउबाले आफै केन्द्रीय कमिटी फर्मेसन गरे हो र।
हेर्नुहोस्, जस्तो तपाईँले सभासदलाई कति वर्षलाई चुन्नुहुन्छ? 5 वर्षलाई। तपाईँ जनता, तपाईँले सभासद 5 वर्षलाई चुन्ने हो। महाधिवेशन प्रतिनिधि भनेको काङ्ग्रेसका क्रियाशील सदस्य हुन्छन्, ती जनता हुन्। महाधिवेशन प्रतिनिधि जो छन् क्रियाशील संस्था, क्रियाशील सदस्यले चाहिँ महाधिवेशन प्रतिनिधि चुन्छ। अनि क्रियाशील सदस्यले उनलाई चाहिँ कति वर्षलाई चुनेको हुन्छ? 4 वर्षलाई चुनेको हुन्छ। 4 वर्षलाई चुनेका महाधिवेशन प्रतिनिधिले चाहिँ एकपटक कमिटी बनाइसके। क्रियाशील सदस्यले महाधिवेशन प्रतिनिधिलाई 4 वर्षलाई मात्र चुनेको, 6-7 वर्षलाई चुनेको होइन। हेर्नुहोस्, यो बुझाइ यति यति नितान्त गलत छ। मान्छे यहाँ बुझ्ने मान्छे म देखिरहेको छैन होइन।
यहाँ मैले पनि बुझ्न अझै तपाईँसँग बुझ्न खोजेँ, जस्तो एउटा भाले मौरी हुन्छ जसले यौन क्रियाकलाप पोथी मौरीसँग गर्यो भने ऊ मर्छ, सक्यो।
मर्छ, सक्यो।
त्यस्तो होइन नि सर, महाधिवेशन प्रतिनिधि उनीहरूले बनाएर एकचोटि पठाएपछि केन्द्रीय कमिटीको म्याद चाहिँ 5 वर्ष थप्न पाइने, जसले बनायो त्यसको।
तपाईँ अलिकति कुरा अपूर्ण भयो। मैले भन्न खोजेको महाधिवेशन प्रतिनिधि पनि आफै आएका होइनन् नि, तिनलाई पनि काङ्ग्रेसका क्रियाशील सदस्यबाट चुनेर आएका हुन्। तिनीहरू काङ्ग्रेसको क्रियाशील सदस्य गाउँ गाउँमा सदस्य हुन्छ, वडा वडामा चुनाव हुन्छ, वडा वडामा चुनाव भएर तिनीहरू आएका हुन्। तिनीहरूलाई चाहिँ वडाका मान्छे, जस्तो मैले उनलाई चुनेर पठाएँ, मैले पठाएको 4 वर्षलाई हो। 4 वर्षदेखिको मक्सिर, यो 82को मक्सिरमा सकियो। अब यिनीहरूको कार्यकाल भनेको विधानले चाहिँ 1 वर्ष थप्ने हो। अब चाहिँ हाम्रो जस्तो तपाईँको त्यो तलका क्रियाशील सदस्यले दिएको म्यान्डेट सकियो। जस्तो मान्नुहोस् न कस्तो हुन्छ भने तपाईँको 5 वर्षलाई सभा संसद भयो, जनताले चुनेर पठायो, 5 वर्ष संसद भयो। यदि भोलि कुनै कथम कदाचित अब केही विपद पऱ्यो, 6 महिना थप्नु पऱ्यो भने संविधानले थप्ने हो, त्यो जनताको म्यान्डेट होइन। त्यो त बाधा अर्को फुकाउ कारणले जनताको म्यान्डेट नभइकन संविधानले थप्ने हो। त्यसैले अहिलेका महाधिवेशन प्रतिनिधिको कार्यकाल 4 वर्ष हो। उनीहरूले भोट हालेर सभापति बनाइसके, चुनाव जिताइसके, तिनीहरूको कार्यकाल क्रियाशील सदस्यको भावना पनि मान्नु परेन। उनीहरूले 4 वर्ष सकिसकेपछि अब 4 वर्षपछि हामीले जे पनि चाह्यो त्यही गर्छु भन्यो भने तिनीहरूको लिगल भ्यालिडिटी कहाँ छ? तपाईँलाई कसैले पठाउँछ भने तपाईँले पनि कहीँबाट जोडिनुपर्छ, नर्म्समा जोडिनुपर्छ।
तर अब उनीहरूले पठाए जग त उनीहरू हो नि होइन?
जग भनेको क्रियाशील सदस्य हो, किन महाधिवेशन प्रतिनिधि हो, केन्द्रीय समिति हो।
ल जग क्रियाशील सदस्य हो, त्यसपछि महाधिवेशन प्रतिनिधि हो, त्यसपछि केन्द्रीय समिति हो। तर अब तलका दुइटै सकिने होइन, दुइटै सकिने तलका, अनि माथिको छानो मात्रै अड्डिने भन्ने हुन्छ।
त्यो माथिको छानो किन अड्यो भने माथिको छानो चाहिँ तलका क्रियाशील सदस्य कारणले अडेको होइन, त्यो माथिको छानो चाहिँ विधानले अडाएको। विधानमा के छ भने 4 वर्षमा महाधिवेशन प्रतिनिधि गर्नुपर्छ।
अब विधानमा फेरि यो छैन नि सर, विधानमा महाधिवेशन प्रतिनिधिको 4 महिना 4 वर्षपछि स्वतः यिनीहरूको शक्ति सकिनेछ, यिनीहरू समाप्त हुनेछन्। अर्को महाधिवेशन नहुँदासम्म त तिनीहरू जीवितै रहन्छन् नि सर।
त्यो अर्को महाधिवेशन नहुँदासम्म तपाईँ कहाँनिर बढ्नुहुन्छ भने मान्छेले अलिकति त्यो धारा 71 छ नि, धारा 71 भनेको यो विधान बनाउँदाखेरिको सङ्क्रमणकालीन अवस्था हेर्नुहोस्, यो यसको मान्छेले अलिकति बुझेनन् होइन। धारा 72, धारा 72मा के लेख्छ भने जस्तो तपाईँको क्रियाशील यसमा यसो हेर्ने हो भने तपाईँको यहाँ 72को धारा 3मा, उपधारा 3मा के लेख्छ भने यो विधान संशोधन हुनु पूर्व कायम रहेका पार्टीका गाउँपालिका, विधान संशोधन हुनु पूर्व गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वडा अधिवेशन, गाउँपालिका अधिवेशन, यिनीहरू तत्तलाई के गरिन्छ भने जिल्ला अधिवेशन, महाधिवेशन प्रतिनिधि र महासचिव सदस्यहरू यो संशोधित विधानको प्रक्रिया बमोजिम आगामी महाधिवेशनसम्मका लागि निर्वाचित नहुँदासम्म कायम रहनेछन् भन्नुको अर्थ चाहिँ यो जति बेला विधान बन्यो त्यति बेला चाहिँ विधान बन्दाखेरि चाहिँ अब जो त्यति बेला त्यहाँ थिए भने त्यो जस्तो तपाईँको के भएको थियो भने हाम्रो 2072 साल संविधान लागू भयो। संविधान लागू हुँदा जो पहिलाका सदस्य थिए नि 2072 भन्दा पहिले 2063 सालले जो जितेर आएका थिए नि सभासदहरू, तिनीहरूलाई त्यो संविधानले के एडजस्ट गर्यो भने यो संविधानले यति यतिसम्म यिनीहरूलाई चाहिँ अब यसरी एडजस्ट गर्न सकिनेछ भने त्यो के हो भने सङ्क्रमणकालीन भएर भनेको हो। त्यसैले यसको अर्थ के हो भने यो विधान बन्नुभन्दा बन्दाका बखतमा जो पहिलेदेखि रहेका कमिटीहरू, महाधिवेशन प्रतिनिधि जो जस्तो चुनाव नहुन्जेलसम्मको लागि रहने भनेको हो। चुनाव भइसकेपछि त उनको कार्यकाल हुन्छ। हेर्नुहोस्, जस्तो मान्नु तपाईँ आफै पनि इक्जाम्पल मान्नुहोस्, 63 सालमा निर्वाचित जनप्रतिनिधि थिए, तिनीहरू चाहिँ 63 सालको संविधानले चुनेका थिए, 72मा संविधान आयो। 72मा संविधान आउँदाखेरि अनि के भन्यो भने त्यो 72मा संविधान आउँदाखेरि 63 सालबाट जो निर्वाचित भएका प्रतिनिधि चाहिँ यिनीहरूले योसम्म रहनेछ भन्ने संविधानमै सङ्कटमा लेखिदियो। अब चाहिँ नयाँ चुनाव भइसकेपछि त्यो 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 क्लोजै चेन्ज भइसक्यो, क्लोजै लागू भएन। त्यसैले अहिले मलाई लाग्छ धेरै कानुन व्यवसायहरू यति तपाईँको निष्कृष्ट छन्। हेर्नुहोस्, कुन कुन स्वार्थमा कसरी बोल्छन् म बुझ्दिनँ होइन। अहिलेको विशेष महाधिवेशनलाई नेपाली काङ्ग्रेसको विधान कानुन कसैले पनि चिन्दैन। हेर्नुहोस्, यो उहाँहरूको आफ्नो, मैले तपाईँलाई भनिहालेँ, हामी 10 जना बसेर एउटा समिति बनाउन सक्ने हाम्रो अधिकार छ, माइन्टिङ गर्न सक्ने अधिकार छ, एउटा नयाँ कमिटी बनाउन सक्ने अधिकार छ, तपाईँको सभापति हुने अधिकार छ, त्यो सबै छ हेर्नुहोस्। तर तपाईँ पुरानो कमिटीको उत्तराधिकारी हुँ भन्नेलाई चाहिँ तपाईँले विधानसम्मत आएको हुनु पर्यो। तपाईँ विधानसम्मत आउनु भएन भने तपाईँले भनेको कुरो चाहिँ यो मिथ्या तपाईँले आफूलाई भन्न पाउनुभयो, तर कानुनले चाहिँ त्यो कुरा मान्दैन। हेर्नुहोस्,
अब अहिले जसरी त्यहाँ चाहिँ यो विधानको विषयलाई लिएर विवाद भयो नि, विधानको विषयलाई लिएर भने तपाईँको भाषा अनुसार यो चाहिँ अवैधानिक भेला हो?
हजुर, यो वैधानिक अवैधानिक नभन्नुहोस्, यो काङ्ग्रेसको भेला होइन, यो चाहिँ स्वतन्त्र मान्छेको भेला हो। स्वतन्त्र मान्छेले उता गएर समिति बनायो भने त्यसलाई के विधान भन्नु के कुनै पनि मान्छे, कुनै पनि नेपाली नागरिकलाई संविधानले के भन्छ भने तपाईँ स्वतन्त्र शान्ति सुरक्षाका लागि चाहिँ तपाईँको आफ्नो अमन चयनका लागि सङ्गठन बनाउन सक्नुहुन्छ। त्यसैका लागि उनीहरूले चाहिँ अब नेपाली काङ्ग्रेस त बुझेन होला, नेपाली काङ्ग्रेसबाट धेरै मान्छे बाहिर आयो अथवा कति मान्छे चाहे जति जति वितृष्णा भएका थिए बाहिर आए, उनीहरूले भृकुटी मण्डपमा छुट्टै सम्मेलन गरे, छुट्टै सम्मेलन गरे, छुट्टै सङ्गठन बनाए। त्यो काङ्ग्रेसको सङ्गठन होइन, त्यो सङ्गठन भनेको वितृष्णा भएका, त्यसमा अब ठाउँ नपाएका, आफूले केही गर्न नसकेका, गर्दा गर्दै अब अकुत कमाइसकेका धेरै मान्छे, कसैको नियतमा बसेका मान्छेहरूले चाहिँ भृकुटी मण्डपमा बसेर गरेको सङ्गठन हो। त्यो नेपाली काङ्ग्रेसको सङ्गठन होइन। तर नेपाली काङ्ग्रेसले के भन्यो भने तिमीहरूलाई चाहिँ हामीले महामन्त्री बनाएका थियौँ सङ्गठनको, तिमीहरू मन खुसी गर्न थाल्यौ, त्यसैले तिमीहरू यहाँ बस्ने अधिकार छैन भने तिमीलाई निष्कासन गरिएको हो। त्यो भृकुटी मण्डपमा भएको विशेष महाधिवेशन काङ्ग्रेसको महाधिवेशन होइन त्यो। हेर्नुहोस्,
अब जस्तो यो महाधिवेशन यिनीहरूले गरे, मान्छेको उपस्थिति भयो, गगन विश्वको जताततै हाई हाई भयो, तर पार्टी केन्द्रले यो सुनेन।
हजुर,
यो बिचमा धेरै पटक वार्ता भए, उनीहरूको बिचमा वार्ता हुन सके, मिल्न सकेन र अन्ततोगत्वा दुई महामन्त्री सहित तीन अर्का सहमहामन्त्रीलाई 5 वर्षको लागि पार्टीबाट निकाल्यो।
हजुर,
यो ठिक छ?
ठिक बेठिकको कुरै होइन। तपाईँ कुनै पनि मान्छे जस्तो तपाईँ के हामीले के बुझ्नु हुँदैन भने म मात्र संसार हो, म मात्र संसार अडिन्छ भन्ने बुझ्नु हुँदैन। हेर्नुहोस्, यी गगन विश्वको इन्डिभिजुअल हाइट र हैसियत के हो मलाई देखाउनुहोस् त। काङ्ग्रेस पार्टी भएका कारणले यिनीहरू भएका होइनन्। यिनीहरू के चमत्कार, जस्तो तपाईँको के हुन्छ भने तपाईँ विश्वविख्याता हुनुभयो, जस्तो तपाईँ इलोन मास्क छ, इलोन मास्कलाई कोही चाहिँदैन। हेर्नुहोस्, ऊ विश्वविख्याता हो, उसलाई तपाईँको त्यहाँ जहाँ उभियो त्यहीँ संसार बन्छ। यिनीहरू भनेका काङ्ग्रेसले बनाइदिएको, काङ्ग्रेसको भात दाल तरकारी खाएर छोराछोरी पालेर काङ्ग्रेसले बनाइदिएका मान्छे हुन् यिनीहरू। त्यसैले यिनीहरूलाई कारवाही गर्नु ठिक बेठिक त काङ्ग्रेस पार्टीलाई जे लाग्यो, काङ्ग्रेस पार्टीलाई यिनीहरूले सहयोग गर्यो भने यी बस्ने भए। काङ्ग्रेसबाट बाहिर जान थाल्यो भने काङ्ग्रेसले आफ्नो जिम्मेवारी खोज्नु पर्यो। काङ्ग्रेसले जिम्मेवारी खोसेको बाँकी केही पनि होइन, ठिक बेठिक भन्ने कुरै होइन। यिनले काङ्ग्रेसको अपोजिट काम गर्न थालेपछि काङ्ग्रेसले के भन्यो भने तपाईँहरूलाई हामीले जिम्मेवारी दिएका थियौँ, तपाईँहरूले पार्टीको जिम्मेवारी विपरीत काम गर्नुभयो, त्यसैले आजदेखि तपाईँको पार्टीको जिम्मेवारी खोसिएको छ भन्ने पार्टीको जिम्मेवारी खोसेको, त्योभन्दा अरू केही होइन। हेर्नुहोस्,
तर हिटलरी शासन त होइन नि। लोकतन्त्रमा अथवा प्रजातन्त्रमा तपाईँले गगन र विश्वको काङ्ग्रेसमा के योगदान छ, काङ्ग्रेसले गगन र विश्व बनाएको भनेर भन्नुभयो होइन। यही प्रवृत्ति 20 वर्ष अगाडि शेरबहादुर देउवाले गिरिजा प्रसादमाथि गर्दा उनीमाथि यो प्रश्न उठ्थ्यो कि उठ्दैन थियो?
हो,
अब हेर्नु है, यही प्रवृत्ति गिरिजाप्रसाद कोइरालाले 51 सालमा कृष्णप्रसाद भट्टराईमाथि गर्दा उनीमाथि यो प्रश्न उठ्थ्यो कि उठ्दैन थियो? अब एलन मस्कसँग अथवा अन्य अन्यसँग तुलना गर्नुभन्दा पार्टीमा सबैको आफ्नो भूमिका हुन्छ। त्यति बेला शेरबहादुरले काङ्ग्रेस बनाएको कि काङ्ग्रेसले शेरबहादुर बनाएको भनेर प्रश्न उठाउनु स्वाभाविक हुन्थ्यो। पछि गिरिजाप्रसाद कोइरालाले 51 सालमा बनाएको कि कृष्णप्रसादले बनाएको, यो होइन नि त कुरा। जस्तो उनीहरूले यो विषय राखे भने उनीहरूलाई समय हुन्थ्यो, स्पष्टीकरण सोध्नु पर्थ्यो अथवा प्रक्रिया हुन्थ्यो होला। 24 घन्टा स्पष्टीकरण सोधेपछि चित्त नबुझेपछि कारबाहीमा जानु पर्थ्यो होला, पार्टीबाट निकाल्नु पर्थ्यो होला अथवा निलम्बन गर्नु पर्थ्यो होला। एकैपटक यो सेटिङ योजनाबद्ध तरिका, जस्तो तिमीहरू यसो गर्यौ भने हामी यसो गर्छौँ भने दुवैतिर योजना रहेछ नि त सर यहाँ त।
त्यो जो तपाईँले भन्दै हुनुहुन्छ वास्तवमा अब यिनको के कन्ट्रिब्युट छ, के छ के छैन भन्ने कुरो यिनीहरूले जति के हुन्छ भने जुन मान्छेले जहाँ काम गरेको हुन्छ त्योबाट कन्ट्रिब्युट बेनिफिट लिइसकेका हुन्छ। यिनीहरू काङ्ग्रेस पार्टीमा लागेका थिए। गगन थापाले त 2064 सालदेखि आजसम्म सभासदै खाइरहेका थिए, विश्वप्रकाश शर्माले सभासद खाइसकेका थिए। अब बाहिर धनी सम्पत्ति भएको मान्छे पनि सभासद उठ्न सक्दैन, सभासदमा जित्न सक्दैन। पार्टीका कारणले पनि धेरै मान्छे चुनाव जित्दा हुन्छन्। त्यसैले मैले यहाँ भन्नु खोजेको के हो भने यिनीहरूले चाहिँ पार्टी जस्तो वैशाखमा विशेष महाधिवेशन तोकिसकेको अवस्थामा अहिले यिनीहरूले आफ्नो खुसी पार्टीका अधिकांश नेतृत्वहरूलाई किनार राखेर विशेष महाधिवेशन जस्तो भृकुटी मण्डपमा बोलाउनु भयो, त्यो बोलाउने अब यिनलाई यदि काङ्ग्रेसकै नीति मान्ने, काङ्ग्रेसकै सङ्गठन माग्ने, काङ्ग्रेसलाई नै मान्ने हो भने त त्यहाँको मान्छेलाई पनि मान्नुपर्ने थियो। यिनीहरू त त्यो थिएन। यिनीहरू आफू खुसी, आफूलाई के मनपर्छ त्यो मनपर्ने काम गरिराखेका कारणले गर्दा यिनीहरूलाई यो सजाय गर्नु परेको हो। त्यसैले यिनीहरूको कन्ट्रिब्युट के थियो, कसो थियो अथवा हिजो के थियो त्यो भन्ने होइन। हेर्नुहोस्, त्यो चाहिँ हिजो देवालयको
होइन, आफूलाई समक्ष चढ्न लाग्न बित्तिकै पार्टीका महामन्त्री एउटा चाहिँ सामान्य मान्छे होइन नि सर।
हिजो
पनि शेरबहादुर पनि निर्वाचित भएर आएको।
शेरबहादुरलाई हिजो तपाईँको तान्त्रिक काङ्ग्रेस बनाएको होइन। मैले यहाँ सुरुमा भनिसकेँ, तपाईँ नेपाली नागरिक हुनुहुन्छ, तपाईँले स्वतन्त्र रूपमा सङ्गठन गर्न सक्नुहुन्छ, भेला गर्न सक्नुहुन्छ, छुट्टै नाम राख्न सक्नुहुन्छ, छुट्टै लोगो लिन सक्नुहुन्छ, त्यो तपाईँको राइट भयो, त्यसमा हाम्रो कुनै भन्नु नै छैन।
तर सर 62% महाधिवेशन प्रतिनिधि आएर भोट हालेर तिनै महाधिवेशन,
ती महाधिवेशन प्रतिनिधिको डेट सकिएको छ। तपाईँ अझै पनि म
महाधिवेशन ठुलो कि केन्द्रीय समिति ठुलो?
तपाईँलाई म अहिले
महाधिवेशनले नै केन्द्रीय समिति बनाउने होला।
म तपाईँलाई फेरि पनि अनुरोध गरेँ, यो मान्छेले अब बिचबाट बुझ्न थाले। तपाईँलाई महाधिवेशन प्रतिनिधि कसले बनायो? ती पनि भगवान माथि झरेका होइनन्, तिनलाई चाहिँ क्रियाशील सदस्यले बनायो। क्रियाशील सदस्यले कति समयको लागि बनाएको हुन्छ? 4 वर्षलाई बनाएको हुन्छ। 4 वर्ष सक्यो कि सकेन? 4 वर्ष सकियो।
हो, तिनकै सक्यो भने केन्द्रीय समितिको पनि सक्यो।
अब तपाईँ बुझ्नुहोस्, 4 वर्ष सकियो। केन्द्रीय समिति भनेको अहिलेका क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधिको आडमा उभिएको होइन, ऊ त कानुनमा उडेको छ। मैले तपाईँलाई के अनुरोध गरेँ भने तपाईँको जनताले तपाईँलाई 5 वर्ष चुनावमा जिताएर पठायो होइन, कुनै कारणले तपाईँले 5 वर्षमा अर्को चुनाव गर्न सक्नु भएन, तपाईँलाई संविधानले 6 महिना 1 वर्ष थप्यो भने तपाईँ के भन्नुहुन्छ? मलाई त्यो जनताले पठाएर चुनावको भन्नुहुन्छ कि संविधानले जोगाएको भन्नुहुन्छ? यहाँनिर यही कुरो हो। क्रियाशील सदस्यले चाहिँ 4 वर्ष लागि प्रतिनिधि पठाएको थियो, तिनको कार्यकाल मक्सिरको 82 मक्सिरमा सकियो होइन। नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न सकेन। त्यसपछि महाधिवेशन गर्न नसकिसकेपछि संविधान कानुन र तपाईँको विधानले के छ भने 1 वर्ष थप्न सकिने अवस्था राखेको छ। 1 वर्ष थपेको कारण के हो भने तपाईँको त्यो महाधिवेशन प्रतिनिधिका कारणले गर्दा, महाधिवेशनका ती छ नि जनप्रतिनिधि, तिनका कारणले गर्दा थपिएको होइन, त्यो त कानुनले थपेको हो। कानुनले थपिसकेपछि त्यो महाधिवेशन प्रतिनिधि ठुलो या सानो भन्ने सवालै सकिसक्यो। ती त त्यही डेट भइसक्यो, ती डेट एक्सपायर भइसक्यो, ती 82को मक्सिरमा डेट एक्सपायर भइसके। अहिलेको त्यो कार्य समिति भनेको कानुनले तोकेको, कानुनमा टेकेको, विधानमा टेकेको। जस्तो विधानले 4 वर्षपछि दिनै नपाउने भनेको भए त कानुनको कार्य समिति सिद्धिसक्थ्यो। हेर्नुहोस्, अहिले सिद्धिसक्दैन थियो, त्यो कानुनले दिने भनेको कारणले त त्यो लम्बिएको। त्यसैले महासमिति ठुलो कि महाधिवेशन ठुलो कि त्यो तर्कै होइन। अब तर्क भनेको के हो भने यिनको कार्यकाल 4 वर्षलाई चुनेको थियो क्रियाशील सदस्य बनाएर, क्रियाशील सदस्यले चुनाएको कार्यकाल यिनको सकिगयो। अब टेकेको समिति भनेको कानुनले टेकेको, विधानले टेकेको, विधानको धारा 43ले टेकेको, 71ले टेकेको, संविधानको धाराले टेकेको, यो महाधिवेशन प्रतिनिधिले टेकाएको होइन, क्रियाशील सदस्यले टेकाएको होइन। त्यसैले चाहिँ अहिलेका महाधिवेशन प्रतिनिधिले गरेको भोटिङ राइट, अहिलेका उनीहरूले गरेको 62%, 63%, 64% सबै के हो, त्यो लिगल र कानुनसम्म छैन। उनले छुट्टै सङ्गठन त बनाउन सक्छन्, छुट्टै सङ्गठन बनाउनलाई केही समस्या भयो भने जे पनि गर्न सक्छन् त्यो कुराहरू।
अब तपाईँको विचारमा चाहिँ भृकुटी मण्डप आधिकारिक होइन, सानेपा आधिकारिक हो?
भृकुटी मण्डप नयाँ सङ्गठन हो, आधिकारिक कुरै भएन नि, ऊ नयाँ सङ्गठन हो, नयाँ उसले नयाँ पार्टी हो, त्यसरी बुझ्नुहोस्।
नयाँ पार्टी हो, अब यति बेला तपाईँ र म कुराकानी गरिरहँदा सानेपा काङ्ग्रेसले, शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसले गगन र विश्वलाई अनि फर्मुला मन्सुरलाई पार्टीबाट निकालेको पत्र चाहिँ निर्वाचन आयोगलाई जानकारी गराएको छ र गगन र विश्व समूह चाहिँ, भृकुटी मण्डप समूह चाहिँ हामीले महाधिवेशन सम्पन्न गरेर नेतृत्व परिवर्तन गर्यौँ भनेर देउवालाई बर्खास्त गरेको र आफूहरू आधिकारिक भएको पत्र लिएर निर्वाचन आयोग गए। अब के हुन्छ?
देउवाले चाहिँ निर्वाचन आयोगमा पत्र पठाउनु जायज छ। किन जायज छ भने यी जो निष्कासित भएका व्यक्ति छन्, यी व्यक्तिले भोलि पार्टीको नाममा अनर्गल काम गर्न सक्छन्। किनभने महामन्त्री थिए दुईटा, हिजोसम्म अघिसम्म महामन्त्री थिए, यिनले महामन्त्रीका नाममा केही गर्न सक्छन्। त्यसैले अड्डालाई जानकारी गराउनुपर्छ निर्वाचन आयोगलाई। के हो भने हिजोसम्म हाम्रा महामन्त्री थिए, आजदेखि महामन्त्री छैनन्, त्यसैले यिनले काङ्ग्रेस पार्टीको नामबाट कुनै कार्यक्रम गर्यो भने त्यो पार्टीलाई मान्य हुने छैन भनेर निर्वाचन आयोगलाई जानकारी गराउनु स्वाभाविकै हो। अब उहाँहरूले त के के भन्नु छ, उहाँको त के कुरा गर्नु, कुरो गरेर साध्यै छैन। उहाँले कसलाई कारवाही गर्ने, कसलाई बढाउने, कसलाई के, त्यो त उहाँको त्यो व्यक्तिगत कुरा हो, यसमा त हाम्रो के भन्नु नै छैन।
होइन, कथम कदाचित निर्वाचन आयोगले यिनीहरूलाई मान्यता दियो भने त्यति बेला के हुन्छ भने तपाईँले अहिले जसरी अवैध भनिरहनु भएको छ त्यो त तपाईँहरूमा व्यक्तिगत कुरा गरिरहेको छु। भोलि एउटा इन्स्टिट्युसनले ल कानुनी कुरा गरिरहेछौँ हामीले, तपाईँ र मैले गरिरहेछौँ कानुनी कुरा।
हामी व्यक्तिगत कुरा गर्दैनौँ, हामी कानुनी कुरा गरिरहेका छौँ। हजुर हजुर हजुर।
तर निर्वाचन आयोगले महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर र बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि र काङ्ग्रेसको विधानको धारा 17 को उपदफा 2 हेरेर ती 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले बोलाएको महाधिवेशन भनेर त्यसलाई मान्यता दियो भने के हुन्छ?
निर्वाचन आयोग भनेको छुट्टै तपाईँ कानुनको व्याख्या गर्ने संस्था होइन, ऊ पनि हामी जस्तै संस्था हो, त्यसमा व्याख्या गर्ने हामी नै हो। हेर्नुहोस्, त्यहाँ पनि कोही भगवान आउने र तिनीहरूले व्याख्या गर्ने होइन, तिनीहरूले पनि हेर्ने कानुनै हो, हामीले हेर्ने पनि कानुनै हो। कुरा के हो भने म अहिले पनि के भनिरहेको छु भने भ्रिकुटी मण्डपमा भएको सम्मेलनले नयाँ पार्टी जन्माउन पाउँछ, नयाँ सङ्गठन बनाउन पाउँछ, नयाँ लोगो लिन पाउँछ।
यो तपाईँ र मेरो कुरा भयो,
कानुनको कुरा हो, मेरो कुरा तपाईँको मेरो कुरै होइन नि, यो कानुनको कुरा हो।
तर तपाईँ जस्तै कालो कोट लगाएका मान्छेहरूले त अर्को व्याख्या गरिरहनु भएको छ नि।
तपाईँको अहिले पनि होइन, त्यो यस्तो छ। उनीहरूले किन व्याख्या गरे भने तपाईँ हामी न्युट्रल भएर कुरा गरिरहेका छौँ। हामी न सेवा देउवा पक्ष लागेका छौँ न गगन पक्ष लागेका छौँ, हामीलाई दुइटै पक्ष बराबर छ, हामी न्युट्रल भएर कुरा गरिरहेका छौँ। उनीहरू पक्षमा लागेर कुरा गरिरहेका छन्। अनि पक्षमा लाग्ने कुरा गर्ने मान्छेले तपाईँको म नराम्रो छु भनेर भन्छ र कहिले? त्यसैले उनीहरू पक्षमा लागेका कारणले भनेका त्यस्तो कुरा गरेका
अब पक्षमा लागे विपक्षमा लागे त्यो अब त्यहाँ पुग्यो। अब हामी फागुन 21 को निर्वाचनमा छौँ होइन?
हुन्।
अब फागुन 21 को निर्वाचनको लागि काङ्ग्रेस केन्द्रीय कार्यालयले एउटा बन्द सूची पठाइसक्यो समानुपातिकको, होइन?
पठाइसक्यो,
अर्को पार्टी न दर्ता भएको छ न बन्द सूची पठाएको छ, कुन हुने हो अर्को पार्टी यद्यपि अहिलेसम्म हामीलाई थाहा छैन। अब निर्वाचन आयोगमा यो गाँठो गयो, निर्वाचनका लागि होमिनुपर्ने काङ्ग्रेस, निर्वाचनका लागि विपक्षीहरूसँग लड्नुपर्ने काङ्ग्रेस आफैमा लडेर थिलथिलो भएको छ। अब कतै काङ्ग्रेसकै कारण फागुन 21 को निर्वाचन प्रभावित हुने त होइन?
त्यो त सम्भव छैन हेर्नुहोस्, किनभने काङ्ग्रेस पार्टीले आफ्ना प्रतिनिधि पठाइसक्यो। अब जो माघ 6 मा कसलाई कसलाई पठाउने भन्ने कुरो अहिले निर्णय गर्ला। अब यिनीहरूले जाने नजाने, पठाउने नपठाउने, के गर्ने कसो गर्ने, यिनीहरूको आन्तरिक विषय। चुनाव लड्न पनि सक्छन्, चुनाव नलड्न पनि सक्छन् नि। तपाईँ पहिला पनि विप्लवले चुनाव लडेको थिएन, मोहन बजेलले चुनाव लडेको थिएन, धेरै पार्टी अहिले पनि पार्टी छन्, चुनाव लडेका छैनन्। त्यसैले चुनाव लड्छन् नै भन्नु छ र यी चुनाव लड्नको लागि जन्मेका हुन् कि होइन त्यो पनि थाहा छैन नि। हिजो चुनावको मुखमा पार्टी फुटाएर किन लागेका छन्, जेठमा नयाँ महाधिवेशन आउँदैछ, अनि नयाँ महाधिवेशन कुर्न नसक्ने, 2 महिना कुर्न नसक्ने, अनि त्यसपछि तपाईँको अब यिनीहरू निर्वाचन गर्छन् कि चुनावमा भाग लिन्छन् कि लिँदैनन् कि, यो त विषय नै होइन। हेर्नुहोस्, यिनको इच्छा हो चुनावमा भाग लिन सक्नु लिएलान्।
तर कुरो त्यस्तो सजिलो छैन नि सर। भदौ 22 गते भन्दा अगाडिको अवस्था अर्कै थियो। भदौ 23 गते देशभर जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदा अहिलेका काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दम्पति थिलथिलो हुने गरी कुटिए, त्यो उमेरमा कुटाई खानु पर्यो। पाँच पाँच पटक प्रधानमन्त्री भए, श्रीमतीलाई परराष्ट्र मन्त्री बनाए, उनी आफू विभिन्न लाभका पद ल्याएर 48 सालदेखि निरन्तर 30-35 वर्ष शेरबहादुर सत्ताको हालिमुहालीमै छन्। यो कुरा आउने पुस्ताले त, यो अहिलेको पुस्ताले राम्रोसँग स्वीकारेको छैन नि सर। उनीहरूको छोरा छोरी विदेशमा बसेका छन्, हिजोको जस्तो रु काङ्ग्रेस आधिकारिक भनेर अहिलेको मान्छे त हिँड्दैन सर। मान्छे त यति आक्रोशित छ, शेरबहादुर देउबा समूहले आधिकारिक पायो भने पनि शेरबहादुर देउबा समूहमा अहिले सात भाइ भनेर आरोप लागेका कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, प्रकाश शरण महत जसले आजसम्म चुनावै जितेका छैनन्, बालकृष्ण खाँड, रमेश लेखक जसमाथि विभिन्न किसिमका आरोप छ, यस्ता अनुहार ल्याएर शेरबहादुर देउबा अब गएर चुनाव लडेर आधिकारिक काङ्ग्रेस भएर जनताको मन जित्न सक्छन् सर? यो उमेरसम्म नजितेको मान्छे अब यो उमेरको उत्तरार्धमा आएर शेरबहादुरले किन यस्तो झन्झट बेहोर्न खोजे होला?
तपाईँले नेपालको राजनीतिमा कसले मन जितेर देख्नु भएको छ? तपाईँलाई केपी शर्मा ओलीलाई भदौ 23 र 24 गते मान्छेले कति गाली गर्थे भन्नुहोस् त? हिजो महाधिवेशन हुँदा केपी शर्मा ओलीले एकलोट जितेर गएनन्?
त्यो त महाधिवेशनमा कति मान्छे आउँछ र सर?
होइन हो, अहिले पनि तपाईँको यी 10-20 जना मान्छे झुन्डले चाहिँ हाई हाई गर्यो भन्दैमा यिनीहरू त पुरै संसार छ भनेर भन्नु न, कहाँ संसार छ यिनीहरूसँग? यी 10-20 जना मान्छे अब हुल्लडहरू लिएर आएको छ, पैसा मान्छे खरिद गरेर लिएर आएको छ, अब को नियोजित त्यो पनि थाहा छैन, कसको लगानी त्यो पनि थाहा छैन, कसरी आएका छन् त्यो पनि थाहा छैन।
तपाईँ जाँड खाउनु भयो भने तपाईँलाई एकचोटि त मान्छेले भगवान् बनाउँछ हेर्नुहोस्। त्यो एकचोटि बनाएको भगवान्ले सधैँ तपाईँ भगवान् हुनुहुन्छ र त्यो सम्भव छैन त्यो कुराहरू। त्यसैले हामीले दीर्घकालीन रूपमा सोच्ने हो।
अनि के भनेर जाने कि अब जस्तै सानेपा काङ्ग्रेस, सानेपा काङ्ग्रेस
अब यस सानेपा काङ्ग्रेसमा तपाईँले के विक्रिया देख्नुभयो? म त यो कुरा बुझ्दिनँ। हेर्नुहोस्, तपाईँको नेपालमा प्युरिटी कसलाई देख्नुहुन्छ? तपाईँको बालेन काठमाडौँमा आए, एउटा मान्छे बाँकी राखेर सबै तपाईँ रोडागाडा ठेलागाडा सबैलाई गरिब मान्छेलाई उठावास गराए, अनि यो न विकासको नाममा केही ब पनि गरेका छैनन्। अब तपाईँ रवि लामिछाने हेर्नुहोस्, जुन दुनियाँभरका सहकारी ठगीको पैसा अब एका तारिक लाउन लाउन धाउँदा धाउँदै के छ के छैन थाहा छैन। यिनै गगन थापा 2064 सालमा समानुपातिबाट छिरेका गगन थापा आज 80-82सम्म पनि यिनी सभासदै छन्। यिनले पढेको सङ्कट यो तपाईँको त्रिचन्द्र क्याम्पसमा एकजना विद्यार्थी छन्, यिनले के गर्यो यिनलाई भन्नुहोस्। अनि ती विश्वभर मैले भने म व्यक्तिगत रूपमा केही जान्न, तपाईँ राम्रो नदेखाउनु न।
होइन, मैले भन्न खोजेँ तपाईँले जस्तो 64 सालदेखि गगन थापाको भन्नुभयो, विश्वप्रकाश जम्मा एकचोटि सांसद बनेका छन्, विश्वप्रकाश एकचोटि सांसद बनेका छन्, त्यो पनि होइन हारे।
एकचोटि हारेको छैन अनि त अवसर दियो भने पार्टीलाई।
अहिलेको सांसद बनेर उनले न लाभको पद ल्याएका छन् न केही गरेका छन्, विश्वप्रकाशले अरू केही पनि गरेका छैनन्। गगन थापाको कुरा गर्नुभयो 64 सालदेखि उनी निर्णायक तहमा पुगेको यही महामन्त्री भएर हो, एकपटक स्वास्थ्य मन्त्री बनेका हुन्। गगन थापाले गर्न खोज्दा अथवा विश्वप्रकाशले गर्न खोज्दा पार्टीको प्रचण्ड बहुमतले रोकेको कुरा त अहिले प्रष्ट देखियो त। गगनले भने विश्व र म त सधैँभरि घेराबन्दीमा छौँ पार्टीमा, न उनीहरूसँग मत पुगेको छ, न उनीहरू निर्णायक ठाउँमा बसेर काम गरेका छन्। 5-5 पटक प्रधानमन्त्री भएका शेरबहादुरले के गर्यौ भनेर सोधौँ न हामीले। आज लाखौँ युवाहरू देश छोडेर विदेश गएका छन्। 48 सालभन्दा अगाडि यस्तो थिएन। 48 सालमा गृहमन्त्री बनेका शेरबहादुर देउवा फर्केर सत्ताबाट बाहिर बस्नु परेको छैन। अनि यसको जिम्मेवार गगन र विश्व हुने कि शेरबहादुर हुने?
तपाईँलाई म एउटा अनुरोध गरौँ, यो देशमा सब अहिले 48 सालदेखि आजसम्म सबै शेरबहादुरले खायो भन्ने मान्छे आरोप लगाउँछन्। हेर्नुहोस्, देशमा प्रधानमन्त्री बाबुराम भट्टराई पनि भएकै हुन्, झलनाथ खनाल भएकै छन्, केपी शर्मा ओली भएका छन्। तपाईँको 2078मा यो नेपाली काङ्ग्रेसले चुनाव जितेर शेरबहादुर कहाँ प्रधानमन्त्री भयो देखाउनुहोस् त। पुष्पकमल दाहालले खाए, केपी शर्मा ओलीले खाए, देश त आगुनले लगाए। मन्त्रीको थिए गगन थापा र विश्वप्रकाशका मान्छे मन्त्री थिए, शेरबहादुरले कहाँ खायो भन्नु न?
तर शेरबहादुर घरमा पैसा जल्दाखेरि नि सर, शेरबहादुरलाई आफूले खानु पर्दैन थियो क्या।
होइन,
उनले आफ्ना मान्छे अब अख्तियारमा नियुक्त गर्दा जयबहादुर चन्द पठाए, आइजिपी बनाउन जयबहादुर चन्द पठाए, अदालतले फालिदिएकै हो। आफ्ना आफ्ना मान्छेलाई सेटिङ गरे, पैसाको कारोबार कति गरे, यो त छताछुल्लो छैन र सर शेरबहादुरको।
त्यो तपाईँ
उनी सधैँभरि ओलीको अथवा प्रचण्डको भातृ संस्था जस्तो भएर आफू नभए पनि मजाले तर मारेर त बसेकै हो नि त। राजदूत बेचेनन् कि सांसद बेचेनन् कि?
होइन, म यहाँ सुन्नुहोस्, यो पक्षमा म शेरबहादुरको डिफेन्स गर्नेमा पक्षमा म कोही पनि छैन। मैले न हिजो शेरबहादुरलाई चिनेको छु, न म शेरबहादुरसँग गएको छु, होइन होइन, म यहाँ सुन्नु गएको छु।
होइन, मैले तपाईँले त्यो भन्दा नि अहिले
बाँकी जहाँसम्म कुरो छ तपाईँको गगन थापा र विश्वप्रकाश शर्मा पनि लाभको पदबाट कोही वञ्चित छैनन् तिनीहरू, किनभने तिनले पठाएका मान्छे अब गगन थापा प्रधानमन्त्रीका दावेदार, सभापतिका दावेदार, अनि यिनले पठाएका मान्छे प्रत्येक ठाउँमा जाने। विद्यार्थी राजनीतिमा यिनले के खाएनन्, त्यसपछि पार्टीमा हुँदा के खाएनन्, महामन्त्री हुँदा के खाएनन्, मन्त्री हुँदा के, यो मलाई लाग्छ कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि भिजन कसमा थियो भन्ने कुरो, भिजन भन्ने कुरो अहिले तपाईँको कोठामा लुकाउन सकिँदैन। हेर्नु, भिजन त बाहिर देखाउने हो। यिनलाई 20 वर्ष पार्टीको नेतृत्व दिँदाखेरि 2 महिना वेट गर्न नसक्ने भन्नुको अर्थ कहीँ सुनियोजित हो कि के हो, यो पनि गम्भीर कुरो छ। हामीले कसैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि यिनले जे गरिरहेका छन् यो देश चाहिँ थिलो थिलो छ। वास्तवमा देशप्रति जिम्मेवार मान्छे हुन्थ्यो भने धेरै कुरो बुझ्न सक्थे। शेरबहादुर देउवाले पार्टी सभापतिबाट छोडिसके, कार्यभार दिइसकेका छन्। चुनाव लड्ने कुरो त उहाँको व्यक्तिगत राइट हो। तपाईँले पार्टीमा भए पनि चुनाव लड्न पाउनु, म जनतामा जान्छु भने तपाईँले नजा भन्ने कोही पाउँछ? तपाईँले जनतामा जाँदा तपाईँको राइट हो, जनताले भोट हाल्ने नहाल्ने जनताको विषय भयो। तपाईँले म जनतामा जान्छु, म परीक्षण हुन्छु भन्दाखेरि तपाईँ एक्लै पनि जान पाउनुहुन्छ, त्यो समस्या विषय नै होइन। जनतामा नजानु भन्ने अनि अर्जुन सिंह केसीलाई चाहिँ समानुपातिको लिस्टमा राख्नुपर्ने। मैले भनेको यी बेकार कुराहरू गरेर काम छैन। देशको माया भएको भए, गगन र विश्वलाई देशको माया भएको भए भाद्र 23 र 24 गतिको कारणले देश पुरै जलेर थिलो थिलो भएको छ। युवाहरूको यस्तो बेरोजगार बिबिक छ हेर्नुहोस्, 100 रुपियाँ नपाएर मान्छे मलेसिया कता जानेको लर्को लागिरहेको छ। देशमा तपाईँको अब अमन चयनको वातावरण छैन, मुखमा चुनाव आइरहेको छ, पार्टीको हविगत यस्तो छ। पार्टी अब वैशाखमा त नियमित महाधिवेशन हुन्छ, नियमित महाधिवेशनलाई रोक्ने मान्छे कोही छैन। यिनले सभापति भए, पहिला पनि त गगन थापा महामन्त्री भएर कसैले रोकेको थियो र चुनाव लड्न काङ्ग्रेसमा कसले रोक्छ? कसैले रोक्दैन। हेर्नुहोस्, यति हुँदा हुँदै पनि देश जनता र तपाईँको पार्टीप्रति एकदमै वफादारहीन भइसके, वफादार नभएका कारणले यो घटना घटाएको। त्यसैले मलाई लाग्छ अब व्यक्तिगत रूपमा त कसले के गर्यो सबै कहाँ कानुन छ नि, कानुनले सबैलाई जिम्मा राखेको छ।
अब यसो भयो नि त, जस्तो सधैँभरि कलङ्कको टिको लाग्ने भयो क्या। काङ्ग्रेस शेरबहादुरले दुई पटक फोडे, अहिले पनि उनले कारबाही नगर्दासम्म त पार्टी फुटेको थिएन। शेरबहादुरले कारबाही गरिसकेपछि अथवा त्यो केन्द्रीय समितिले कारबाही गरिसकेपछि यिनीहरूले पनि अर्को आधिकारिक हामी हो भनेर घोषणा गरे।
59 सालमा कलङ्कको टिको लाए शेरबहादुरले, संसद विघटनको टिको लाए, प्रजातन्त्र दरबारमा लगेर बुझाए भन्ने टिको लाए, असक्षमको टिको लाए, राजाबाट पार्टी फुटेको सबै कलङ्कको टिको लाए। अब शेरबहादुर सुध्रे भनेको थिए, आएर जेन्जीको कुटाइ खाए, शेरबहादुर सुध्रे, जेन्जीलाई गाली गरेनन्, कार्यभाग दिए, शेरबहादुर अब यो उमेरमा आराम गरेर बस्छन् भने के पाउँथे? अब उनी विधानले पनि अर्को पटक सभापति हुन दिने अवस्था थिएन सर। खुरुकै छोडिदिएर ल केटा हो गरी खाओ, मैले गर्नु जति गरेँ, खानु जति खाएँ, जस पनि पाएँ, अपजस पनि पाएँ, जे गर्नु छ तिमीहरू मिलेर गर, मिल्छौ मिल, मिल्दैनौ नमिल, म निस्केँ है केटा हो भन्नलाई शेरबहादुरले केले रोकेको त? पाउने नपाउने के बाँकी छ शेरबहादुरले अब?
त्यो त शेरबहादुरले त्यो घोषणा गरिसकेका छ नि।
कहाँ गरे?
तपाईँको 83 वैशाख 21 देखि तपाईँ 28 देखि 31 सम्म।
त्यो त पुसमा अस्ति पनि घोषणा गरे हुन् क्या सर, त्यो त नाटक हो।
होइन न, अब नाटक होइन नि, कानुनले त दिँदैन तपाईँको, कसरी नाटक हो? कानुन त यो तपाईँ कानुनलाई कति लम्ब्याउनु छ, धेरै लम्ब्याउनु सक्नुहुन्न, जतिसम्म लम्ब्याउनु सक्नुहुन्छ त्यति लम्ब्याइसके। मुखमा चुनाव आएको छ, अनि महाधिवेशनमा जाँदाखेरि कति हार्ने कति जित्ने हुन्छ, कति गुट हुन्छ, त्यसले चुनाव।
तर कलङ्कको त दुईपटक कालो टिको त शेरबहादुरको निधारमा लाग्यो नि।
तपाईँको अब यहाँ सुन्नुहोस्, अब चाहिँ तपाईँले राम्रोसँग पाले तालेका छोराछोरीहरूले अब घरै जलाउँछन्, तपाईँलाई चप्पलै हान्छन् भन्दा त्यसको तपाईँ के जिम्मा लिन सक्नुहुन्छ?
होइन, मान्छेहरू के भन्छन् अहिले सामाजिक सञ्जाल, सर पनि अभ्यस्तै हुनुहुन्छ, सामाजिक सञ्जालमा त्यत्रो जेन्जीको कुटाइ खाएकै थिए, घर आगो लागि भयो, पैसा जल्यो, सारा बर्बाद भयो, श्रीमती कुटिन, सिङ्गापुर उपचार गर्न जानु पर्यो, यो कार्यभाग दिएपछि फेरि फर्केर किन जानु पर्यो भने क्या? पूर्णबहादुरले गरेर खा भने भए हुन्थेन?
पूर्णबहादुरलाई गर्न खान दिएको थियो, के बिगारेको छ?
अनि गएर हस्तक्षेप गरे होइन र शेरबहादुरले?
कसरी हस्तक्षेप गर्नुहुन्छ?
राष्ट्रिय सभाको टिकट बाँड्नु पूर्णबहादुरको मात्रै हस्ताक्षर भइदियो भने यो विवाद आउन्न थियो क्या। त्यहाँ पनि हस्ताक्षर गर्न जानुपर्ने, फेरि टिकट बेच्न मैले पाउनुपर्छ भन्ने, फेरि मन्त्री बेच्न मैले पाउनुपर्छ भन्ने, फेरि संसद पुनर्स्थापना भएपछि ओलीसँग मिलेर म सरकारमा जानुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ भन्ने, यो होइन र? कहिले माओवादीसँग मिलेर रुखमा भोट हाल्ने काङ्ग्रेसी कार्यकर्तालाई हँसी हातौडामा भोट हाल्न लगाएको छ, कहिले सूर्यमा भोट हाल्न लगाएको छ, कहिले हलोमा भोट हाल्न लगाएको छ। यही हो सर काङ्ग्रेस हुने।
अब यो कुरो उहाँको सोल निर्णयबाट अथवा उहाँले चाहेर त पार्टीमा निर्णय गर्दाखेरि कलेक्टिभ निर्णय हुन्छ। हेर्नुहोस्, अब आरोप लगाउँदा व्यक्तिलाई लगाउनु होला, त्यो एउटा पाटोलाई उहाँको डिफेन्स गरेर कुनै फाइदा पनि छैन। सकिएको कुरो सकिएको हो। महामन्त्री जस्ता जिम्मेवार मान्छे थिए हिजो एमालेको सरकार, यिनीहरूले बढी बकबक गर्दाखेरि तपाईँको प्रचण्डसँग सरकार टुट्यो, अनि सरकार टुटेपछि यिनीहरू पनि बौलाए, बौलाएर यिनीहरूले चाहिँ केपी शर्मा ओलीसँग सरकार यिनीहरूले नै बनाएका हुन्। त्यसैले यो पाटो मलाई लाग्छ अब यी पाटाहरूमा जति गन्थन मन्थन गरे पनि पास्ट पास्ट भइसक्यो, यसमा धेरै सोचेर काम छैन। भविष्य आउँदै थियो, भविष्य तपाईँ वैशाखमा नयाँ समिति बन्द थियो, नयाँ समितिमा यिनीहरू आउन सक्थे, अगाडि अरू मान्छे आउन सक्थे, कसैलाई रोकटोक थिएन। तर यति हुँदाहुँदै पनि यिनीहरूले चाहिँ आम कार्यकर्ता, आम पार्टीका मान्छेहरू अब तपाईँको केही भिजन, केही विचार केही भएको भए धेरै कुरो देखाउन सकिन्थ्यो, त्यो उहाँहरूसँग पनि देखिँदैन। त्यसैले अहिले जे जति गरिरहेको छ मलाई लाग्छ विदेशी अब चलखेल हो कि अथवा देश कसैले कब्जा गर्ने मनसा राखेको हो कि अब यिनीहरू मार्फत जस्तो लेन्डुपहरूलाई तपाईँको परिचालित गरेर भारतले सिक्किम कब्जा गरेको थियो, त्यसरी यिनीहरूलाई पनि देशमा तहस नहस गराउने, वातावरण बिगार्ने, देश धुमुल्याउने, देशलाई कमजोर गराएर अब देशलाई अर्काले कब्जा गराउने गरी यिनीलाई क्याटालिस्टको रूपमा प्रयोग गरेको हो कि यी विभिन्न कुराहरू छन्।
यो चाहिँ डरलाग्दो कुरो छ। भू राजनीति यस्तो जटिल छ होइन।
तपाईँ बङ्गलादेशको हालत हेर्नुहोस्, पाकिस्तानको हालत हेर्नुहोस्, अब त्यहाँनिर तपाईँको अब अमेरिकाले भट्टाभट देशलाई कब्जा गरिराखेको त्यो पनि हेर्नुहोस् होइन। यति हुँदा हुँदै यिनी देशप्रति गम्भीर भएका भए, वातावरणप्रति गम्भीर भएका भए, नेपाली जनताप्रति गम्भीर भएका भए त्यो पार्टी सभापतिको लागि यिनले मर्नुपर्ने अवस्थै थिएन। पार्टी सभापतिलाई 2 महिनामा त्यसै चुनाव लड्न पाइहाल्थे। तर यिनी चाहिँ कसैले उचालेर जस्तो देशको वातावरण बिथोलेर देशलाई एकदम अशान्त बनाएर देशलाई अब त्यसरी देश सिद्धिसकेको छ। अब देशमा के छ भनौँ, देशमा न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ, न केही छ, हेर्नुहोस्, न इन्कम गर्ने कुनै ठाउँ छ। यस्तो अवस्थामा चाहिँ यिनले गर्न पनि के सक्दैन, यिनले पनि विदेश आखिर देशलाई आखिर बेच्नु हो, कतै गएर बेच्ने हो। त्यसैले मलाई लाग्छ अहिले जो गरिरहेका छन् यो कतैबाट परिचालित हो कि सुनियोजित हो भन्ने देखिरहेको छ। आज 4 दिनसम्म महाधिवेशन बन्यो हेर्नुहोस्, त्यसको पैसा कसले पे गर्ने हो, कहाँबाट पे गर्ने हो होइन, यी विभिन्न कुराहरू छन्। त्यसैले एउटालाई दोष दिएर कसैलाई दोष दिएर अब कोही उभान हुनेवाला छैनन्। सबैले मिलेर खाएका छन्, सबैले मिलेर कमाएका छन्। हेर्नुहोस्, अब एउटाले अर्कालाई दोष दिएर एउटाले अर्कालाई गाली गरेर अब तछाड पछाड गरेर आखिर यसले कुनै निकास पनि पाउँदैन, निकासको सम्भावना पनि छैन। जहाँसम्म मलाई लाग्छ अब अहिलेको परिप्रेक्ष्यमा युवा नेताहरू, युवा मनोविज्ञान भएका मान्छेहरूले अलिक धैर्यताको बात चाहिँ राख्नुपर्छ। जति यिनीहरू उग्र भयो त्यति उग्र हुनुपर्ने अवस्था थिएन। हेर्नुहोस्,
तर एउटा छ नि, बच्चा घरमा कहिलेकाहीँ हामीसँग पनि कराउँछन् नि त, बच्चा करायो भने बच्चाको अभिभावक हौँ हामी, मूल दायित्व त हाम्रो हुन्छ नि, उनीहरू जस्तो गर्छन् हामी पनि त्यस्तै गऱ्यौँ भने त बर्बाद हुन्छ। भनेको अभिभावक त शेरबहादुर थिए, उमेरले पनि शेरबहादुर थिए, पदले पनि शेरबहादुर थिए, मिलाउने जिम्मा पनि शेरबहादुरको थियो। अलिकति गैर जिम्मेवारी, अलिकति असक्षमता भए जस्तो लागेन यहाँलाई?
होइन न, तपाईँको बच्चा एउटा सीमा हुन्छ। हेर्नुहोस्, म अहिले धेरै पनि अनुभवी छु हेर्नुहोस्, किनभने कुनै बच्चा तपाईँ जति माया गर्नुहुन्छ त्यो बच्चालाई माया गरेर केही पनि हुनेवाला छैन। त्यसको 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 उपचार भनेको त्यही निष्कासन गर्नुहोस्। तपाईँको शेरबहादुरले अब आज 4 दिनसम्म लगातार भइसक्यो, उहाँलाई पार्टीको महामन्त्री बनाएको छ, जिम्मेवार दिएको छ, महाधिवेशन आउँदैछ। अब यो सबै अब ठिक छ। अब तपाईँ घरै छोडिदिए त चुनाव लड्न पाउँदैनस्, तैँले घरबाट बाहिर निस्किनै पाउँदैनस् भने तपाईँलाई कसैले भन्यो भने त्यो सहन सकिन्छ भने, अब हावाई त सासै नफेर भन्यो भने सहन सकिन्छ। अब यिनीहरूको माग के थियो? शेरबहादुरले चुनाव लड्न नपाउने। जनतामा जानलाई त किन समस्या, कसैलाई सोध्नुपर्छ र? भोट हाल्ने नहाल्ने जनताको विषय भयो। म जनतामा जान्छु भन्दा त यिनीहरूलाई सोध्नुपर्छ र को सोध्ला भनेको? त्यसैले त चुनाव लड्न पाउँदैनस्, तैँले चाहिँ यो हुन पाउँदैनस्, सो हुन पाउँदैनस्, तैँले घरमा बस्न पाउँदैनस्, त्यो उनीहरूको राइट, त्यो भन्ने अधिकार उनीहरूलाई छ र त्यो मान्न पनि सकेला र? त्यो मान्न सकिँदैन। त्यसैले उनीहरूले गरेका जति पनि यो बार्गेनिङ वार्ताकलापमा जो गरेका थिए ती सहन नसकिने, देख्न नसकिने, त्यो सुहाउँदा नसुहाउँदा कुरा गरेका कारणले गर्दा यो अवस्थासम्म सिर्जना भएको हेर्नुहोस्।
अब चुनावमा यसले असर पार्दैन भन्नुभयो होइन, चुनाव आफ्नो तरिकाले हुन्छ। फागुन 21।
चुनावमा अब नेपाली काङ्ग्रेस गइसकेको छ, यो पार्टी जान नजाने अब यसको आफ्नो विषय। चुनाव लड्नको लागि तयार भएको हो कि देशमा वितण्डा मचाउन तयार भएको हो कि अथवा देशलाई चाहिँ सिक्किम गर्न तयार गर्नु भएको हो कि, यसको उद्देश्य के छ अहिले थाहा हुँदैन। हेर्नुहोस्, अब प्रभुले कसरी यसलाई चलाउँछ, प्रभुले के उद्देश्य यसबाट चाहिरहेको छ, जे उद्देश्य चाहन्छ त्यसमा चल्ने भएको हुनाले कुनै पार्टीले चुनावमा भाग नलिँदैमा चुनाव रोकिनेवाला छैन। किनभने तपाईँको माओवादीमा विप्लवले चुनावमा भाग लिएका थिएनन्, मोहन वैद्यले भाग लिएका थिएनन्, ठाउँ ठाउँमा बम पड्काएका थिए, चुनाव त भइरहेको थियो नि। त्यसैले यिनीहरूले भाग लिन नलिने यसको विषय भइगयो। काङ्ग्रेसले चुनावमा भाग लिइसकेको छ, चुनाव रोकिँदैन।
तर एउटा ठुला पार्टीको अब आधिकारिक को भनेर अदालतसम्म आयो भने अब जस्तै तपाईँ होइन तपाईँ र मैले पो शब्द प्रयोग नगर्ने भन्ने कुरा भयो, यो त निर्वाचन आयोग र सर्वोच्चमा जाने कुरा हो नि त।
आधिकारिकको शब्दै प्रयोग नगर्नुहोस् न,
यो त पहिलाको देउबा काङ्ग्रेस र गिरिजा काङ्ग्रेसको वर्षौँ, एक वर्ष जति 2 वर्ष जति विवाद चलेको थियो,
त्यो चलिरहेको छ त के समस्या भयो?
अनि चुनावमा कुन जान्छ त?
चुनाव भइरहेको छ नि।
कुन काङ्ग्रेस मान्छ?
चुनावमा नेपाली काङ्ग्रेस गइसकेको छ, कुन काङ्ग्रेस भन्ने नै भएन।
अब कुन काङ्ग्रेसलाई मान्छ त?
नेपाली काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस काङ्ग्रेस नै छ, उसले चुनावमा गइसकेको छ। उहाँहरूले पनि भोलि अब जबसम्म वैधानिकता पाउँदैन, जबसम्म काङ्ग्रेसले छाप पाउँदैन तबसम्म अरूबाट चुनाव लड्नु पऱ्यो। भोलि यदि उहाँले पाउने भयो भने भोलि रुख पाउनुहुन्छ, नभए अहिले चुनाव त उहाँले अरू तारा चिन्ह लड्ने हो कि कलम चिन्ह लड्ने हो कि अब मादल लड्ने हो कि के लड्ने हो, उहाँले लड्ने हो। त्यसैले उहाँलाई चाहिँ अहिले रुख दिएर उहाँलाई चुनाव अगाडि बढाउँदैन। निर्वाचन आयोगले यसको लागि निर्वाचन रोक्दैन। हेर्नुहोस्,
बढाउँदैन भन्दा नि बढाउन हुन्न भन्ने तपाईँको तर्क भयो,
होइन, बढाउँदैन निर्वाचन आयोगले।
तर त्यो त हामी उसको पेटमा त हामी पसेका छैनौँ नि।
होइन, पस्नै परेन नि। तपाईँको नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा सभापति भन्ने कुरो पहिलेदेखि देखिएको छ, त्यो त अहिले बनेको होइन, वैधानिक हो। जबसम्म त्यसको अस्तित्व समाप्त भयो भनेर भन्न सकिँदैन तबसम्म त त्यसको तपाईँको रुखलाई त तपाईँले नकार्नै सक्नुहुन्न। यो काङ्ग्रेस त अहिले आएको काङ्ग्रेस हो, गगन थापा काङ्ग्रेस होइन, अहिले आएको काङ्ग्रेस हो, अथवा अहिले आएको पार्टी हो, काङ्ग्रेस पनि नभन्नु। भोलि यसले अर्को नाम पनि राख्न सक्छ, अब मादल राख्न सक्छ, घडी राख्न सक्छ, अरू अरू नाम राख्न सक्छ, काङ्ग्रेस राख्छ भन्ने पनि छैन। हेर्नु, यसले चाहिँ म रुखमा जान पाऊँ भन्ने भन्ला, निर्वाचन आयोगले के भन्ला भने यसको निर्णय भएको छ, निर्णय हुन समय लाग्छ। अहिलेको हकमा चाहिँ अब नेपाली काङ्ग्रेस रुख 1 भन्ला, नेपाली काङ्ग्रेस रुख 2 भन्ला, रुख 1 रुखमा काङ्ग्रेस जान्छ, 2मा जो जान्छ होला। त्यसैले मलाई लाग्छ अहिले चाहिँ निर्वाचन आयोगले यसको कारणले चुनाव रोक्दैन। हेर्नुहोस्,
अब तपाईँले त लामो समयदेखि नेपालको राजनीतिलाई निहाल्नु भएको छ। जब जब काङ्ग्रेस फुटेको छ नि, नेपालको राजनीतिमा त्यस्ता ठुला ठुला उथलपुथलहरू देखिया छ कि। 51 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट हटे, त्यति बेला एकमाना सरकार थियो काङ्ग्रेसको, 36 र 74 हुँदा उनी हटे। 51 सालमा झन्डै काङ्ग्रेस फुट्यो, तर कृष्णप्रसादले ठुलो छाती गर्दा रोकिएको काङ्ग्रेस 52 सालमा काङ्ग्रेसभित्रको विद्रोह, फोहोरी संसदीय खेल भनेर 52 सालमा माओवादीले 10 वर्षको द्वन्द्व सुरु गर्यो। त्यसपछि आएर 59 सालमा काङ्ग्रेस फुट्यो, 61-62मा नेपालबाट राज संस्थै गयो। अब अहिले 82मा आएर फेरि काङ्ग्रेस फुट्यो। कतिपयले के भनिरहेछन्, जब जब नेपालमा पार्टी फुट्छन् त्यसमाथि पनि काङ्ग्रेस फुट्छ, संविधान तब तब गएको छ, सकिया छ भनेर भन्छन् कि मान्छेले। अब विश्वको भू राजनीति, नेपालको चरम यो राजनीति अस्थिरता हेर्दा, काङ्ग्रेस फुटेको देख्दा केही ठुला खतरनाक उथलपुथल हुँदैछन् जस्तो लाग्छ यहाँलाई?
यसमा दुविधा गर्नु पर्दैन। तपाईँको भाद्र 23 र 24 त्यो घटनाको छाल अहिलेसम्म छँदैछ। हेर्नुहोस्, त्यो छाल मेटिएको छैन। तपाईँको देशमा राजतन्त्रका लागि भनेर धेरै मान्छे अहिले जति मान्छे काङ्ग्रेसमा छन् त्योभन्दा बढी मान्छे राजतन्त्रमा देखिरहेका छन्, त्यो एउटा पाटो छँदैछ। अब बङ्गलादेशमा हिन्दू लखट भन्ने एउटा त्यहाँ देखिरहेको छ, वीरगन्जमा तपाईँको छुट्टै काण्ड देखिरहेको छ, अब सिकेरातको छुट्टै घटना देखिरहेको छ, अब पश्चिमतिर तपाईँको थारू समाज पहाडी समाज भन्ने त्यहाँ देखिरहेको छ। हिजोसम्म तपाईँको एउटा दरिलो पार्टी थियो नेपाली काङ्ग्रेस, पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दरिलो पार्टी थियो, त्यसमा धेरै मान्छे आबद्ध थिए। आबद्ध भएको कारणले गर्दा धेरैले विद्रोह गर्न चाहेनन्। अब पार्टी यो धेरै सानो बनेर गयो, किनभने अब त तपाईँको त्यसै पनि अरू अरू पार्टी आए, विचार विधान कुनै पार्टीमा रहेन। जेएनजी आन्दोलनले पार्टीको उपाध्यता पनि समाप्त गरिदियो, किनभने नेपालमा गतिलो मान्छे रहेन, गतिलो पार्टी रहेन, गतिलो पार्टी नगएको कारणले हामीले बेरोजगार भयौँ, रोजगार पाएनौँ, दुःख पायौँ भनेर जेएनजी आन्दोलनको कारणले गर्दा सबै पार्टीका नेताहरूमाथिको विश्वास लगभग लगभग टुटिसकेको छ।
यो अवस्थामा भू राजनीति तपाईँले भन्नुभयो जस्तो जस्तो अब अहिले चिनले ताइवानकोतिर लागिरहेको छ, चिन अब इरानतिर लागेर अमेरिकासँग लडाइँ गर्ने हो कि भन्ने पनि देखिरहेको छ। कुन दिन कुन कुन मिनटमा कहाँ के हुन्छ थाहा छैन हेर्नुहोस्। यस्तो अवस्थामा यी अहिलेका युवा नेताहरूले चाहिँ पार्टीभन्दा आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशलाई अगाडि राखेर यिनले सोच्नुपर्ने थियो। तर यिनले चाहिँ अब मलाई लाग्छ यी पनि कतिबाट परिचालित हुन् कि जस्तो देखिरहेको छ। देशलाई कमजोर बनाउने, देशलाई अब थिलो थिलो बनाउने, देशलाई चाहिँ यो अशान्त बनाउने वातावरणमा अरूले यिनलाई परिचालित गरे जस्तो देखिन्छ। त्यसैले नेपाली काङ्ग्रेस फुट्दा अहिले त पहिला फुट्दा एउटा थियो, अहिले त देश त्यसै सकिसकेको देश छ, त्यसै बसिसकेको देश छ। झन् सबै पार्टी टुक्रा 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 हुने हो भने अब कुन ठाउँमा आगो लागेको छ भने पनि निभाउन जाने को भन्ने समस्या भइसकेको छ। त्यसैले यो अहिलेको गम्भीर समस्या के हो भने हिजो
लोकतन्त्र र प्रजातन्त्र त कमजोर भयो भयो, अब गणतन्त्र देश पनि कमजोर भयो।
देश पनि कमजोर, देश पनि कमजोर भयो। किनभने तपाईँको अब 10 जना मान्छेले झगडा गर्यो भने त्यहाँ छुटाउन जाने को? हिजो नेपाली काङ्ग्रेस बलियो थियो, 20 जना नेपाली काङ्ग्रेस जान्थे। अब आज नेपाली काङ्ग्रेस सानो छ, 5 जनाले गएर त्यहाँ झगडा छुटिँदैन हेर्नुहोस्। देशभर त्यसै सङ्गठन छ। त्यसले गर्दा पार्टी फुट्नु भनेको आफैमा दुःखद पक्ष हो, किनभने एउटा मान्छेको मन फुट्छ, अनि विचार फुट्छ, भावना फुट्छ, मान्छेमा सबै कुरो फुट्छ हेर्नुहोस्। जोडिने एउटा पाटो हुन्छ, फुट्नु आफ्नो दुःखद हो। यद्यपि अब गर्ने के भनौँ न, फटाहरूलाई बदमासहरूलाई कुनै पनि औषधिले चाहिँ काम गर्न सक्दैन, उनीहरूको नियतै त्यो हुन्छ हेर्नुहोस्। तपाईँको देख्नु भएको छ, तपाईँले गाई गाउँघरमा गाई चराउँदाखेरि चाहिँ जो सरू खाने गाई भन्छ नि, सरू खाने, उसको घाँटीमा झुँडाएको हुन्छ, किनभने अब त्यो झुँडा पनि फेरि सरू खान जान्छ भन्नुहोस्। त्यस्तै फटाहरूलाई चाहिँ केही गर्न सक्दैन। यिनी त युवा नेता थिए, यिनीहरूको त भविष्य थियो। अब पार्टीका सबै नेता वयोवृद्ध भइसकेका थिए, महामन्त्रीको पदमा आइसकेका थिए, अब आउँदो वैशाखमा यिनीहरू सभापतिको लाइनमा थिए। 2 महिना कुर्दा यिनलाई कहाँ पार खस्छ, पार खस्नेवाला थिएन नि। यत्रो बनेको 2003 सालदेखि बनेको पार्टीको सभापति महामन्त्री भनेको त एउटा आफ्नै लोभ लाग्दो पद हो।
तर सधैँभरि झगडा गरेर बस्नुभन्दा त बरु छुटेर आफ्नो आफ्नो बाटो लाग्नु सबभन्दा बेस्ट होइन र सर? कति दिन झगडा गर्ने?
त्यो होइन, त्यो चाहिँ राजनीतिक भनेको तपाईँको घरको दुईजना परिवारभन्दा त श्रीमान श्रीमतीको झगडा हुन्छ नि। राजनीति भनेको लाखौँ करोडौँ मान्छे बनेको सङ्गठन हो हेर्नुहोस्। त्यसैले त्यति सजिलो रूपमा पनि लिनु हुँदैन हेर्नुहोस्। अब हुन्छ झगडा हुन्छ, स्वार्थ हुन्छ, टकराव हुन्छ, त्यो मिलाउन सके पो नेता हुन्छ। अनि त्यसरी फुट्यो भने त के नेता भएर, नेतै भएन नि। उनीहरूले यस्तो यस्तो फुटमा पनि पार्टीलाई जोगाउन सक्यो भने गगनको हाय हुन्थ्यो, विश्वको हाय हुन्थ्यो। यिनले यस्तो पार्टीलाई फुटायो भने यी पनि त तपाईँको अब गरिखाने खालका होइनन्, यी पनि त तपाईँको सङ्घ संस्था भएको व्यक्ति होइनन्, यी पनि त दुर्गामीमा सोच्ने व्यक्ति होइनन् भन्ने बुझ्नु पऱ्यो नि त। त्यसैले मलाई लाग्छ यो चाहिँ अब फाइदा दिने कसैलाई पनि छैन हेर्नुहोस्।
अब तपाईँ कानुनविद पनि भए हुनाले मैले प्रसङ्गवश एउटा प्रश्न सोधेँ, अलि प्रसङ्गभन्दा बाहिरको। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा थियो, त्यो फिर्ता गरिदिनु पर्यो भनेर महान्यायाधिवक्तामा गोप्य रूपमा भेटघाट गरेको महान्यायाधिवक्तासँग अथवा निवेदन दिएको भन्ने कुरा थियो। अहिले ठ्याक्कै आधिकारिकता छैन, तर फेसबुकभरि त्यो भेटिराखेको छ, मुद्दा फिर्ता भयो रवि लामिछानेको सङ्गठित अपराध र के अरे सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको भन्ने आइरहेछ।
सम्पत्ति शुद्धिकरण
यो महान्यायाधिवक्ताले गर्न सक्ने काम हो? यो
होइन, यस्तो छ, मुद्दा चलाउने काम महानेताको
फिर्ता लिने काम पनि हो?
फिर्ता लिने काम पनि हो, तर उसले फिर्ता लिँदैमा त्यो फिर्ता लिएको कुरालाई सर्वोच्चमा गएर यो चाहिँ अब अनुसन्धान गर्नु पर्यो भनेर हाल्नुभयो भने सर्वोच्चले आदेश दियो भने अनुसन्धानमा जान्छ। जस्तो तपाईँको अब यसमा सर्वोच्च अदालतको कन्टिन्यू, जस्तो मान्नु न अफ्ताब आलमको मुद्दामा अफ्ताब आलममाथि नेपाल सरकारले चाहिँ मुद्दा चलाएको थिएन, अनि चलाएको पनि फिर्ता लिएको थियो। त्यसमा चाहिँ सर्वोच्च अदालतले आदेश दिएर यसलाई अनुसन्धान गर भनिसकेपछि अनि उसले अनुसन्धान गरेको हो होइन। अब सरकार भनेको अब अहिले रविको सरकार हो यो, अब उसलाई त्योभन्दा ठुलो गुण लगाउने ठाउँ पनि छैन, सम्पत्ति शुद्धिकरणमा त उसलाई सम्पत्ति पुष्टि गर्ने ठाउँ पनि छैन, त्यहाँ सजाय पाउने ठाउँ छ। त्यसैले गर्दा यस्ता ठाउँमा उसले चाहिँ अब अनुरोध गरेर त्यो यदि सरकारले फिर्ता लिएछ भने देश कमजोर छ अहिले तपाईँको, अब जसले जे गरे पनि हुने अवस्था आइसक्यो होइन। यस्तो अवस्थामा फिर्ता लियो भने सर्वोच्च अदालतले चाहिँ स्ट्यान्ड दिन सक्यो भने त्यो भोलि रोक्नु सक्ला, नभए त भन्न सकिँदैन।
त्यो फिर्ता भयो नि त।
फिर्ता
अब नजिर त फेरि अरूले पनि त खोज्लान् नि, यो यही नजिरमा टेकेर।
त्यो अरूले भन्नाले बलिया मान्छेले खोज्ने, कमजोर मान्छेले त कहिले खोज्छन्, कमजोरको कोही ठाउँ नै छैन नि।
अब यो प्रसङ्गवश मैले तपाईँलाई सोधेँ होइन।
बलिया मान्छेले मात्रै गर्ने, कमजोरसँग त कुरै छैन। कमजोरको तपाईँको सबै मुद्दा चलिरहेको छ नि कमजोरको त।
अब राजनीतिक अवस्था चाहिँ बडो जटिल र गम्भीर देखियो।
होइन, राजनीतिक सब
यस्तो बेला अब गर्नुपर्ने के छ त नेपाली जनताले, बुद्धिजीवीले, तपाईँहरू जस्ता काला कोटधारीहरूले, हामी जस्ता सञ्चारकर्मीले होइन? अब देश त गम्भीर अवस्थामा छ, चुनाव पनि हुन्छ कि हुँदैन थाहा छैन, संसद पुनर्स्थापना पनि हुन्छ भन्ने हल्ला छ। यस्तो जटिल मोडबाट अगाडि बढ्यो होला, पार्टी फुट्यो र को गयो कता गयो भन्ने भन्दा पनि देशको अवस्था के होला?
होइन, देश अब संसद पुनर्स्थापना भए पनि, चुनाव भए पनि, निर्वाचन भए पनि, जे भए पनि देश आर्थिक रूपमा जर्जरमा छ भन्ने कुरामा कहीँ विवाद छैन। अहिलेको राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व, प्राज्ञिक नेतृत्व, व्यापारिक नेतृत्व, कुनै पनि नेतृत्वमाथि नेपाल जनताको विश्वास छैन भन्ने कुरोमा पनि विवाद छैन, किनभने सबैलाई अविश्वास गरेर यो आन्दोलन भएको हो। यस्तो अवस्थामा सकिन्छ भने सबैले अब एउटा पोजिटिभनेस कुराहरू, जस्तो अब देशप्रति, राष्ट्रप्रति एउटा कमन सेन्स भएको मान्छे चाहियो। राष्ट्र बच्यो हामी बच्छौँ, राष्ट्र भएन हामी बच्दैनौँ भन्ने सबैमा त्यो भावना पलाउनु पऱ्यो। त्यसपछि तपाईँको प्रत्येक चिजको जिम्मेवारी म आफै हो, मलाई राज्यले दायित्व दिनु पर्दैन, मैले गल्ती गर्नु पर्दैन, मैले चाहिँ अब जहाँ जे छ संरक्षण गर्नुपर्छ, सबैप्रति गुड भावना फैलाउनुपर्छ भन्ने आफूले फिल गरेर तपाईँको अगाडि जानुभयो भने अब सकिन्छ। नभए अब अहिले सोच्नुपर्ने के भने मेरो पुलिस पनि मै हो, मेरो मास्टर पनि मै हो, मेरो विद्यार्थी पनि मै हो, किनभने मलाई न सिकाउने मान्छे न कन्ट्रोल गर्ने मान्छे। त्यसैले मैले आफू स्वस्फूर्तिले, स्व विवेकले, स्वबुद्धिले तपाईँ चलेर अगाडि बढ्नुभयो भने यो सबैलाई फाइदा छ। नभए तपाईँले गल्ती गर्नुभएछ भने पनि तपाईँलाई सजाय गर्ने मान्छे छैन। अहिले राज्य यति यति कमजोर भइसकेको छ कि तपाईँको त्यो मेकानिजम टुटिसकेको छ। अब विश्वास गर्ने ठाउँ नै केही छैन। कहीँ न कहीँ त विश्वास टिक्नु पऱ्यो नि। दलहरू टुक्रा टुक्रा भइसके, अब न्यायालयप्रति त्यो हालत छ, जेनजीहरूको त्यो हालत छ, प्रशासनिकतिर त्यो हालत छ। तपाईँ अलि सबै ठाउँबाट अब अलिकति समस्या समस्याजनक भएको अवस्थामा प्रत्येक व्यक्तिले म आफै पुलिस हो, म आफै चाहिँ जनता हो, मैले आफैले चाहिँ आफूलाई सच्याउनुपर्छ, आफूले राम्रो काम गर्नुपर्छ भनेर फिल गर्नु बाहेक अरू केही उपाय देखिँदैन। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनु, धन्यवाद। हस्।
हस्।